Back from the dead.
लै लै बुहारी, यो चाहिँ के भएर लाग्दै छैन होइन? यसको त यो होइन कि क्या हो? यो त हो त हो, यो हुनु चाहिँ हो, तर यो कुन चाहिँ हो? यही चाहिँ होला। ओ अब त दह्रो भइगयो नि। अब त कसरी पो प्याज चोर्छ होला र हौ। झकमक्क फलेपछि मजाले खोलेर खाने हो। अस्ति केटाहरूले बुस चढेर अस्ट्रेलिया जानु सकिँदैन भन्थ्यो, अब हेलिकप्टर पो किन्नु पर्यो। यति बेचेपछि त कसो नआउला। गफाडे भए पनि दिमाग चाहिँ छ मेरो। अब यति भएपछि त्यति महँगो प्याज त चोरले चोर्दैन नि। कस्तो आइडिया चाहिँ लाउँछु भने नि म त। लै लै भरि अब चाहिँ ठिक हुने भयो।
होइन, यो कोरोना भाइरसले पनि सक्ने नै भयो त। होइन, यो नौटङ्की बुढा आउँदैछ, कुरा बुझ्नु पो पर्यो।
अब हेलिकप्टर यतिले त कसो नआउला र।
काका, के गर्नुभएको तपाईँ यो?
ए भतिजो केटा त, म त यहाँ हेर्न प्रगति पो गर्दैछु। यो प्याज साह्रै महँगो भयो कि केटो, अनि चोरले चोरेर लान्छ, फेरि हेलिकप्टर किन्नु छ। लै लै भरि भरि यो चोरले चोरेर लगिदियो भने त, त्यही भएर मैले त साँचो र तँलाई खुवाइ खुवाइ लाउँदैछु नि। अनि चोरले कहाँबाट चोर्छ भन त? मेरो दिमाग चाहिँ हो नि, होइन र?
तपाईँको चाहिँ दिमाग माने काका ल मैले। अब यति भएपछि त चोरले चोरेन होइन तपाईँको महँगो प्याज। तपाईँको जस्तो दिमाग चाहिँ सायद यो संसारमा छैन होला। ल तपाईँको दिमाग चाहिँ हो है काका।
अनि हो त, अनि मेरो दिमाग नभएर कसको हुन्छ हौ ठुले केटा? मान्छेले गफाडी भनेर मात्रै हुन्छ, सबैभन्दा ठुलो चाहिँ नि दिमाग हुनुपर्छ। अब यसलाई खल्तीमा राख्नुपर्छ, यसलाई हराउनु त भएन नि।
अनि काका यत्रो प्याज बेचेर चाहिँ के गर्ने सोच छ अनि? तपाईँ त अब करोडपति बनिहाल्नुहुन्छ नि, यत्रो प्याज यति बिक्न छ, के छ हौ तपाईँको सोच चाहिँ?
कुरा नगर, कुरा नगर। म यो प्याज बेचेर चाहिँ एउटा हेलिकप्टर किन्ने सोचमा छु। अनि अलिकति हाम्रो नेपाल सरकारलाई पनि अनुदान दिउँ कि भन्दैछु। बिचराहरू साह्रै गरिब रहेछ। त्यो उता कोनिका अमेरिका, कोनिका कोनिका इन्डिया, मोदी बाजेले शुद्ध दिँदैछ अरे। म त झन् यत्रो प्याजको मालिक, अनुदान नदिँदा त साह्रै अप्ठ्यारो पो हुन्छ होला हौ।
ल ल काका, तपाईँको अनुदान नेपाललाई चाहिएको छ, अनुदान गर्दै गर्नुहोस्। तर यस्तो वाहियात कुरा भन्दा नि काका, चिनबाट चाहिँ कोरोना भाइरस आएर बिजोग भइरहेको छ, महामारी फैलिरहेको छ जतातता न्युजतिर पनि। अहिले पनि म त्यही हेर्दै आउँदैछु, तपाईँलाई पनि सुनाइदिउँ भनेर नि।
कहाँबाट के आयो अरे? होइन, यो चाइनाबाट खासाको माल आएको थाहा थियो, यो फेरि खोरन के भाइरस पो भनिस् हौ ठुले, यसले चाहिँ के गर्छ र? होइन हो, यो चाइनाले पनि के के पठाउँछ, कति रुपियाँमा पाउँदो रहेछ? चाइनाको त सबै सस्तै हुन्छ, त्यो पनि सस्तै होला होइन? त्यसले चाहिँ के गर्छ भन त ठुले?
यसले त पुक्लुकै मार्छ नि काका भेटेपछि।
होइन भतिजो केटो, तँलाई त यो बुढो शरीरको त तागतै थाहा छैन कि क्या हो? हामी यहाँ कत्रो कत्रो राँगा भैँसी च्वाचे मुवाचे त चपै काटेर खाइन्छ, सुकुटी बनाएर कति मिठो खाइन्छ। त्यो नाथे भाइरस त पचाइहालिन्छ नि। तँलाई त के साह्रो डराएको मुला। अनि तँलाई अर्को कुरा थाहा रहेनछ, चाइनिज माल एकदमै टिकाउ हुँदैन नि। आउँछ जान्छ, आउँछ जान्छ, यिनीहरू सबै खासा हो, नडरा। म छु नि, टेन्सन नले न, टेन्सन नले। तेरो काका छ नि, त्यस्तो भाइरसलाई त पचाइदिन्छ नि।
कहाँ डराउनु नि काका, मैले कहाँ तपाईँलाई डर देखाएको र काका? जे छ त्यो पो भनेको त। तपाईँ पनि बाँच्नुहोस्, यत्रो दुःख गरिराख्नु भएको छ, भरे ठक्कै भाइरसले भेटिदियो भने त तपाईँ त मरिहाल्नुहुन्छ, यो दुःख कसको लागि भनेर मात्रै सम्झाएको नि काका।
त्यस्तो कुरा छोड्दे भतिजो केटा, त जा तेरो काम सम्हाल, म अब मेरो काम पनि सम्हालेर उता सब्जी खेती हेर्दै हेर्दै म पनि जानु छ, मलाई पनि ढिलो हुन्छ। यस्तो भाइरसको कुरा गरेर चाहिँ मलाई तर्साउनु नखोजे। पहिलाको आर्मी, त्यसमाथि यत्रो दरिलो मान्छे कहाँ छुनु सक्नु र, यस्तो हावा हावा कुरा लिएर मलाई डर देखाउनु नखोजे। लु जा जा, त जाइहाल त यहाँबाट खुरुक्क न।
ल ल काका, यसो बुझेको कुरा भनिदिएको मात्रै हो, भाइरसले फेरि तपाईँलाई मार्ला है भनेर।
म चाहिँ लाग्छु, त धेरै हल्ला गर्ने रहेछ।
ल काका, म पनि माथिल्लो गाउँसम्म जानु छ, तपाईँको पनि धेरै काम रहेछ। ल काका, म अहिले लाग्छु है त।
लैलैमा बरी लैलै, ए लैलैमा बरी लैलै, साह्रै आनन्द लाग्छ हौ यो खेतीबारी देख्दा पनि। यसले चाहिँ यसपालि केही गर्छ होला। गाउँमै बसेर बुढेसकाल भयो, त्यो पनि बिहे नगरी। तर खुसीको कुरा मटर चाहिँ राम्रो फल्छ जस्तो छ। प्याजलाई चाबी हालिहालेँ, यो त सस्तो त हो, यसलाई त कसले चोर्ला र। आया हौ, साह्रै पो थाकिएछ। बुढेसकाल लागेपछि साह्रै यो हड्डी दुख्ने हो। जेसुकै होस् न, आनन्दको दिन छ नि। आहै लैलैबरी होइन साँच्ची त्यो भतिजो केटाले पो के भाइरसले पो, ए कोरोना भाइरसले पो पुक्लुकै पार्दैछ भन्दै थियो। यत्रो दुःख गरिँदैछ, भरे झ्याप्पै गइगयो भने। हौ लैलैबरी, गफ त दियो पचाइन्छ भनेर, भरे झ्याप्पै कोरोनाले पो पचायो भने त सिधै गयो नि। अब के चाहिँ पो गर्ने होला हौ, बिहे पनि नगरिकन मर्नु भनेको त साह्रै ठुलो पाप पो भन्थ्यो त। हौ लैलैबरी, अब भाग्नु पनि कहाँ भाग्नु, लुक्नु पनि के लुक्नु, औषधि त के खानु, हौ केही त आइडिया लाउनु पर्यो हौ। यो गाउँको सबैभन्दा ठुलो आइडियाकार पनि मै हुँ, केही त उपाय निकाल्नै पर्छ होला, यसरी त हुँदैन हौ। लैलैबरी, घरतिर पो लागिहाल्नु पर्ला। या यसरी हुँदैन हौ। ओह, के के समस्या आउँछ हौ मै बुढोलाई, बुढो कन्याइ भएर हो कि क्या हो। हे भगवान्, यस्तो समस्या भन्दा तरुनीको समस्या आयो कति मजा आउँथ्यो होला। अब बिहे नगरेको एउटा समस्या थियो, अब के भाइरस पो आयो अरे, अब कसरी बाँच्ने होला हो। अब गफ त ठुलै पिटिहाल्यो भतिजोलाई, मन त साह्रै पो ढुकढुक गर्नु थाल्यो त हौ। मर्नु भनेपछि त्यसै कम्ती डर लाग्दैन। होइन हौ, मै बुढोलाई चाहिँ यसरी किन समस्याले सताउँछ भनेको, के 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 आउँछ। आया हौ, आया तिर्खा पो लाग्यो। अब ए मेरो घरै पो भत्किन्छ कि क्या हौ। ला आछु हट्टा दिनमै यति चिसो पानी हुन्छ, के बसेछ फोहोर, छ्या चराले पो बिस्टी गरेछ कि क्या हौ। ला कुकुरले मुत्यो कि क्या हौ, नुनिलो नुनिलो छ त, यति खानु पर्यो। के चाहिँ गरौँ हौ, यो भाइरसलाई चाहिँ पहिला तह लाउनु पर्ला। ए भाइरस भन्दा साथै प्याज मेरो कहाँ राखेँ चाबी, यो त राखिहाल्नु पर्यो नि। अब यसलाई त ए यहीँ पो ला, अब यसले कसले पो पत्या चोर्छ र, सकिगयो नि। अब त तनाव चाहिँ साला भाइरसले पो दियो त हौ। अब कसो गरौँ हौ, जिन्दगीलाई त त्यसै खेरो फाल्नु भएन। यो साला चाइनाले पनि के के पठाउँछ पठाउँछ, अब देख्नु बित्तिकै मर्छ भन्दै थियो अघि भतिजोले। के चाहिँ पो गर्नु होला नि लैलैबरी, के चाहिँ गर्नु। ए अब यो कसरी यो कोरोना कि भोरोनाले भेट्छ, आइडिया पो चाहिन्छ र। अब भेटेर देखाओस् न त्यसको बाजेको, मलाई त भेट्दैन लैलैबरी। आइडिया बिना त कहाँ हुनु नि लैलैबरी। अब त्यो भुइरस न सुइरस, अब त जोगिहाल्ने हो, अरू त जेसुकै होस् साला। अब कसरी पो भेट्छ होला र यो भाइरसले। जिन्दगी त सुकुनसँग बिताउने हो आइडिया लगाएर। अब त कुप्लुकै, अब त यो भाइरसले कसरी पो भेट्छ होला र। रातभरि यसरी बसिन्छ, दिउँसो त कसले पो देख्छ र। आइडिया भनेको चाहिँ मेरो जस्तो हुनुपर्छ। अब यताउता त्यो कुनी के को कोरोना भाइरसको हल्ला आयो भने तपाईँहरू टेन्सन नलिनुहोस्, एउटा ढोको ल्याउनुहोस्, म जस्तै खुप्लुक्कै ओढ्नुहोस् कि त्यसले त भेट्दै भेट्दैन। जापान, चिन, अमेरिका कुनै कुन कुन देशले पत्तो नलगाएको औषधि मैले चाहिँ उपाय पत्तो लगाएको। अब तपाईँहरू पनि टेन्सन नलिनुहोस्। अनि अर्को साता आएर फेरि पनि गफ गरौँला। त्यतिन्जेलसम्मको लागि म चाहिँ लुक्छु। तपाईँहरूले चाहिँ मलाई लाइक, कमेन्ट अनि सब्सक्राइबर अनि त्यसको बाजेको सेयर त काकालाई गर्नै पर्यो नि कि कसो। तपाईँहरूको लागि यत्रो उपाय लिएर आउँदैछु। ल जानुहोस्, म लुकेको, हल्ला गर्नु हुँदैन, फेरि भेट्छ के।